यति बेला राप्रपाबाट एकल निर्वाचित भएका ज्ञानेन्द्र शाही काठमाडौँ प्रवेश गर्नुभएको छ। देख्न सक्छौँ हामी त्रिभुवन विमानस्थलमा उहाँको भव्य तरिकाले उहाँका समर्थकहरूले स्वागत गरिरहेका छन् र एक्लै भए पनि राप्रपा जोगाउन सफल भएको भन्दै उहाँलाई यसरी खाबामाला लगाएर धन्यवाद र बधाई उहाँका समर्थकहरूले ज्ञापन गरिरहेका छन्।
दुई तिहाईको लागि रास्वपालाई सहयोग गर्न तयार हुनुहुन्छ?
प्रजातन्त्र होइन, सबैलाई दुई तिहाईका लागि भोलि संविधान संशोधन गर्ने कुरामा, यदि प्रदेश संरचना खारेज गर्ने कुरामा, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राज्य ल्याउने कुरामा, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने कुरामा यदि उहाँहरूले साथ चाहनुहुन्छ भने हामी दिन्छौँ, त्यसमा दुई मत छैन। बाँकी संसदमा बनाउला। विशेष गरेर जुम्लाका मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। जुन तपाईँले विश्वास का साथ तपाईँले पठाउनु भएको छ, त्यो तपाईँको विश्वास चाहिँ तोड्ने छैन, होइन?
हजुर
र अनि संसारभर छरिएर बसेका नेपाल र नेपालभन्दा बाहिर पनि बसेका राष्ट्रवादी साथीहरूको भविष्य र तपाईँहरूको आस्थामाथि कुठाराघात गरिने छैन र त्यो आस्थालाई जोगाइराखिनेछ।
हजुर
र राष्ट्र र राष्ट्रियता, जब देश बच्यो भने मात्रै पार्टी बच्ने हो, देशै रहेन भने हामी को देशको प्रधानमन्त्री बन्ने?
हजुर।
देश बचाउने महाअभियानमा सहभागी हुन सबैलाई धन्यवाद दिन्छु।
निर्वाचनको यो परिणाम अस्वाभाविक देखियो, झन्डै झन्डै राप्रपा सकिएको अवस्था थियो, तपाईँको कारणले जोगियो। निर्वाचनको परिणामलाई कसरी लिनु भएको छ?
होइन, जनताले गरेको परिणाम हामीले स्वीकार्नुपर्छ।
हजुर
जनताले गरेको फैसला, किनकि निर्वाचन हो नि त, निर्वाचन जनताले मतदान गरे, मतदानको परिणामलाई हामीले स्वीकार्नुपर्छ।
हजुर
हारजित भन्ने कुरा यो अङ्कगणितको कुरा हो, यो एकले जितेपछि अर्कोले हार्नै पर्छ, यो सामान्य विषयवस्तु हो।
हजुर।
तर जनताको जनमतलाई हामीले स्वीकार्नु।
आँखा चाहिँ बाँकी राखिदिनु है प्लिज, हामीले यहाँ अलिकति उहाँको बाइट लिन्छौँ।
हिरो हो त, नेपालको हिरो हो त, बाघ हो त, कसले रोक्छ? कोही छ? कोही छ? कोही छ? केपी चोर
ल, काठमाडौँमा यो भव्य ढङ्गबाट यहाँलाई स्वागत गरियो, कतिको खुसी हुनुहुन्छ?
ल ल, बोल्न दिउँ, एकछिन बोल्न दिउँ।
हजुर।
म थाहै थिएन,